अघिल्लो हप्ता चाहिँ हामीले 5 अध्यायलाई हेर्दै थियौँ। अनि विशेष गरी 5 अध्याय चाहिँ विशेष गरी सबै व्यभिचारकै बारेमा हामीले हेर्दै थियौँ। अनि मण्डलीलाई एउटा चाहिँ मण्डलीको गवाईलाई बिगार्ने खाले काम कसैले गर्छ भने त्यो व्यक्ति चाहिँ मण्डलीमा रहन असल छैन, त्यसलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो 5 अध्यायमा हामीले हेर्दै थियौँ। अनि विशेष गरी 5 अध्यायमा चाहिँ एकदमै गम्भीर पापको विषयमा पनि हामीले हेर्दै थियौँ, होइन। अनि जुन चाहिँ त्यहाँ 5 अध्यायमा भएको कुराहरू हामीले त्यहाँ हेर्दै थियौँ। अनि विशेष गरी अब त्यहाँ 5 अन्य अध्यायमा चाहिँ एउटा चाहिँ मण्डलीमा भएको अन्यलतालाई पनि हामीले हेर्दै थियौँ, होइन। अनि मण्डलीमा चाहिँ एकदमै गम्भीर विषयहरू गइरहेछ, तर पनि त्यहाँका व्यक्तिहरूले, त्यहाँका चाहिँ मानिसहरूले चाहिँ त्यसलाई व्यवस्था गरेको कुराहरू पनि हामीले हेर्दै थियौँ, होइन। अनि कतिजना तपाईँहरू अर्को अघिल्लो हप्तामा हुनुहुन्थ्यो, अनि त्यो कुराहरूलाई पनि हामीले हेर्दै थियौँ। अनि विशेष गरी 6 अध्यायमा पनि हामीले त्यस्तै सम्बन्धी कुराहरूको बारेमा चाहिँ हामीले हेर्नेछौँ है त। अनि अब यो 6 अध्यायमा चाहिँ यहाँ मुद्दाको विषयमा छ, होइन। अब विश्वासी बीचको मुद्दाहरूको विषयमा चाहिँ हामीले विशेष गरी 6 अध्यायमा चाहिँ हामीले त्यो विषयमा सम्बन्धित रहेर चाहिँ हामीले हेर्नेछौँ है त। आज 6 अध्यायमा चाहिँ विशेष गरी हामी केही मुद्दाहरू सम्बन्धी कुराहरू चाहिँ हामीले हेर्नेछौँ है त। यसरी म पढ्छु 6:1 यसरी लेखेको छ, 6:1 पहिलो कोरिन्थी 6:1 यसरी लेखेको छ, कसैको विरोधमा केही कुरा हुन गएकोमा न्याय पाउनका निम्ति पवित्र जनहरूको सामु नगएर अधर्मीहरूको सामु जाने के तिमीहरूमध्ये कसैले साहस गर्दछ भन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ कोरिन्थीको मण्डलीमा गएको जुन अन्यलता छ, होइन, अनि त्यो अन्यलतामा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ क्रिस्चियनहरू चाहिँ आफ्नो मुद्दा लिएर के गरिरहेको थियो, बाहिरका मान्छेहरू सामु पो गइरहेको थियो, होइन। अनि क्रिस्चियनहरू चाहिँ जुन बीचबिचमा भएको मुद्दालाई चाहिँ के गर्दै थियो त्यहाँ चाहिँ, अनि बाहिरी मानिसहरूको सामुन्ने, बाहिरी अदालतहरूको सामुन्ने चाहिँ के गर्दै थियो, क्रिस्चियन क्रिस्चियन बिचको चाहिँ त्यहाँ मुद्दा चलिरहेको थियो। उनीहरूको जुन भित्री कुराहरूको चाहिँ जुन मुद्दाहरू छ त्यो कुराहरू चाहिँ उनीहरूले बाहिर लगेर चाहिँ त्यसलाई के गर्दै थियो, छलफल गर्दै थियो, सुल्झाउँदै थियो। अनि त्यही भएर यहाँ पावलले भन्छ, अनि कसैको विरोधमा केही कुरा हुन गएकोमा तिमीहरू पवित्र जनहरूको सामु जानुभन्दा तिमीहरू त अधर्मीको सामु गएर चाहिँ के गर्छ तिमीहरूले चाहिँ, अनि तिमीहरूमध्ये कसैले साहस गर्दछ भनेर चाहिँ यहाँ पावलले प्रश्न गरिरहन्छन्, होइन। यहाँ त्यही भएर चाहिँ त्यो कोरिन्थीको मण्डलीको अवस्था चाहिँ त्यस्तै थियो, होइन। अनि बिचमा चाहिँ एकदमै फाटो, विश्वासी विश्वासी बिच पनि फाटो, सबै कुराहरूमा चाहिँ के थियो, अनि धेरै प्रकारको चाहिँ समस्याहरू चाहिँ त्यो कोरिन्थीको मण्डलीमा गइरहेको थियो। त्यही भएर चाहिँ अब विश्वासीहरूको माझमा मण्डलीको अगाडि गएर चाहिँ त्यो समस्या सुल्झाउनुभन्दा उनीहरू चाहिँ के गरिरहेको थियो, बाहिरी मानिसहरूको चाहिँ अगाडि गएर चाहिँ त्यो समस्याहरूलाई चाहिँ के गर्दै थियो, राख्दै थियो। बाहिरी अदालतहरूमा गएर चाहिँ अनि अविश्वासीहरूको सामु चाहिँ आफ्नो मुद्दाहरूलाई राख्दै थियो, होइन। त्यो कारणले चाहिँ यो चाहिँ अलिकति समस्याको रूपमा चाहिँ पावलले यहाँ देख्दछन्, होइन। अनि त्यो कारणले चाहिँ हामी कति समयमा हो हामी जानुपर्छ, बाहिरी कानुनमा पनि हामी जानुपर्छ कति समयमा, होइन। कति समयमा बाहिरी अदालतहरूमा पनि हामी जानुपर्छ, कानुनी रूपमा जानुपर्छ। अब जुन समयमा मण्डलीले कुनै पनि अब सहयोग गर्न सक्दैन, अब त्यो मण्डलीले कदम चाल्न सक्दैन, त्यो अवस्थामा चाहिँ हामी के गर्नुपर्छ, बाहिरी नियमहरूमा, बाहिरी कदमहरूमा हामी जानैपर्छ। जस्तै अब कसैको गाडी ठोकियो, कसैको के भयो, इन्सुरेन्स क्लेम गर्नु पऱ्यो, यस्तो कुराहरू त मण्डलीमा आएर त हुँदैन। अब यस्तो कुराहरू त हामी कहाँ जानु पऱ्यो, अदालतमै जानु पऱ्यो, होइन। कुनै अब विशेष अब कानुनी प्रक्रिया नै चाल्नु पऱ्यो भने चाहिँ त्यसरी हामी जानु पऱ्यो। तर अब विशेष सानोतिनो झगडाको कुराहरू, सानोतिनो लेनदेनको कुराहरू, अब यस्तो कुराहरू चाहिँ के गर्नु हुँदैन, विश्वासीले चाहिँ झ्याप्पै गएर चाहिँ बाहिर अदालतमा अनि अविश्वासीहरूको सामु चाहिँ यस्तो कुराहरूलाई चाहिँ राख्नु हुँदैन भनेर चाहिँ पावलले चाहिँ यहाँ यो अध्यायमा चाहिँ धेरै कुराहरू चाहिँ यसकै विषयमा चाहिँ छलफल गरेको चाहिँ हामीले देख्छौँ है। त्यही भएर चाहिँ कानुनमा जानु चाहिँ पाप चाहिँ होइन फेरि, होइन। तर पावलले चाहिँ यहाँ बाहिरी मानिसको सामु तिमीहरू किन जान्छौ भनेर चाहिँ भन्न चाहिँ भन्छन्, तर हामी बाहिरी अदालतमा जान्छौँ भने पनि त्यो चाहिँ पाप चाहिँ हुँदैन है। किनभने रोमी 13 अध्यायमा हामी जाउँ। रोमी 13 अध्यायले के भन्छ भन्दाखेरि हामी कानुनको पनि अन्डरमा रहनुपर्छ भन्छ, होइन। अब कसैले चाहिँ गल्ती गरिहाल्यो, पाप गरिहाल्यो भने पनि अब त्यसलाई अब कानुनबाट लुकाएर चाहिँ गलत प्रक्रियाले जानु पनि राम्रो पनि भएन, होइन। तर कति ठाउँमा चाहिँ हामी के गर्नुपर्छ, कानुनी प्रक्रियाले जानु पनि पर्छ, होइन। त्यही भएर यहाँ भन्छ रोमी 13:1 यसरी लेखिएको छ। रोमी 13:1 हरेक मानिस उच्च अधिकारीहरूको अधीनमा रहोस्, किनकि कुनै अधिकारी नै छैन जो परमेश्वरबाटको होइन, अनि जुन अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका हुन् भन्छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ कुनै पनि अधिकारी छैन जो चाहिँ के त परमेश्वरबाट नियुक्त गरिएको होइन भन्छ। त्यही भएर हाम्रो जुन पनि ठुलो ठुलो अधिकारहरू छन्, जुन पनि सबै कुरा चाहिँ परमेश्वरबाटै नियुक्त भएको हो होइन। त्यही भएर यो चाहिँ देशको नियम कानुन सबै कुराहरूको अन्डरमा पनि के गर्नुपर्छ, हामी रहनुपर्छ है। त्यो कारणले चाहिँ यो कानुनमा जानु अनि हामीले प्रक्रिया चाल्नु नराम्रो कुराहरू पनि होइन है। त्यो कारणले चाहिँ कति समयमा चाहिँ मानिसहरूले जानै हुन्न पनि भन्छ, तर जानुपर्छ कुनै कुनै समयमा होइन। त्यो जानु भनेको पाप होइन, त्यो कानुन कसको लागि दिएको हो, मानिस जातिको लागि चाहिँ त्यो दिएको हो, अर्थात् बनाइएको हो होइन। त्यो कारणले चाहिँ त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। त्यही भएर कति समयमा हामीले के गर्नुपर्छ, हामी सरकारको अधीनमा, न्यायको अधीनमा, अनि चाहिँ हामीले चाहिँ कानुनको अधीनमा चाहिँ के गर्नुपर्छ, हामीले आफूले आफूलाई राख्नुपर्छ। अनि के तपाईँहरूलाई थाहा छ एउटा कुरा, येशू पनि के गर्नुभयो, त्यस चाहिँ अन्य जातिहरूकै कानुनको अन्डरमा चाहिँ उहाँ जानुभएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यो प्रक्रिया भएर येशू पनि जानुभएको छ एकचोटि होइन। त्यो कुरा हामीले मत्ती 26 अध्यायमा पनि हामीले देख्न सक्छौँ है। मत्ती 26 अध्यायमा, मत्ती 26 को 63 देखि 65 है त। अब हेर्नुहोस् है, जब येशू ख्रीष्टलाई चाहिँ अब गलत आरोपहरू लगाएर चाहिँ के गर्यो, यहुदीहरूले चाहिँ क्रुसमा टाङ्नुको निम्ति चाहिँ गलत आरोपहरू लगाएर चाहिँ के गरेको छ, प्रभु येशू ख्रीष्ट पनि के गर्नुभएको छ, उनीहरूको आरोप सहँदै अनि के गर्नुभएको छ, बाहिरी अदालतमा, अन्य जातिहरूको अदालतमा, अन्य जातिहरूको सामु, न्यायकर्ताहरूको सामु पनि के गर्नुभएको छ, प्रभु येशू उभिनु भएको कुरा हामी यहाँ देख्न सक्छौँ होइन। अनि यहाँ यसो लेखाएको छ 63 देखि 65 मत्ती 26 को 63 देखि 65 यसो लेखाएको छ, तर येशू चुप लागिरहनुभयो। अनि महापुजारीहरूले जवाफ दिई उहाँलाई भने, जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्दछु, के परमेश्वरको पुत्र ख्रीष्ट त नै होस्, हामीलाई भन्। येशूले उनलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, तर पनि म तपाईँहरूलाई भन्दछु, अबदेखि उसो तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ। तब महापुजारीहरूले यसो भन्दै आफ्ना लुगा च्याते, यसले ईश्वर निन्दा गरेको छ, अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो र? हेर, तिमीहरूले पनि अब उसो यसको ईश्वर निन्दा सुनेका छौ भन्छ है। हाम्रो चाहिँ प्रभु येशू ख्रीष्टले पनि के गर्नुभएको छ, अब म चाहिँ बाहिरी कानुनलाई मान्दिनँ, म बोल्दै बोल्दिनँ भनेर यहाँ प्रभुले भन्नुभएको छैन। तर यहाँ चाहिँ त्यो बाहिरी कानुनको सामु, अदालतको सामु उभिँदाखेरि पनि प्रभु येशू ख्रीष्टले पनि के गर्नुभएको छ, त्यहाँ जवाफ दिनुभएको छ, एउटा रेस्पोन्स गर्नुभएको छ। त्यही भएर यो बाहिरी अदालतमा कानुनमा जाने भने नराम्रो कुरा चाहिँ होइन। तर त्यहाँ गइसकेपछि के गर्नु पर्यो, क्रिस्चियनहरूले चाहिँ आफ्नो गलत गवाही, नराम्रो गवाही चाहिँ पेस गर्नु चाहिँ भएन है। त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। प्रभु येशू ख्रीष्ट बाहिरी अदालतमा गए तापनि, बाहिरी कानुनमा गए तापनि के गर्नुभएको छ, उहाँले आफ्नो राम्रो गवाही नै पेस गर्नुभएको छ है। उहाँले चाहिँ नराम्रो काम गरेर चाहिँ ती मानिसहरूले चाहिँ प्रभु येशूलाई चाहिँ त्यो अदालतमा लगेको भएन है, किनभने प्रभु येशू त निर्दोष हुनुहुन्थ्यो होइन। प्रभु येशू चाहिँ कुनै पनि खोट उहाँमा थिएन भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ है। त्यही भएर प्रभु येशूले त्यहाँ रेस्पोन्स पनि गर्नुभएको छ र के गर्नुभएको छ, प्रभु येशूले आफ्नो असल गवाही पनि प्रस्तुत गर्नुभएको हामी देख्छौँ होइन। त्यहाँ दिए गरिएका अनि प्रश्नको जवाफहरू पनि प्रभुले अनि चाहिँ दिनुभएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ प्रभु येशू उनीहरूको कानुन भएर जानुभयो, तब पनि के गरे तिनीहरूले अनि प्रभु येशूलाई चाहिँ क्रुसमा टाँगेको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ है। त्यही भएर चाहिँ हामी हो क्रिस्चियनहरू पनि के गर्नुपर्छ, कुनै कुनै समय हामी जानु पर्छ, तर त्यहाँ गएर चाहिँ हामीले गलत गवाहीहरू चाहिँ हामीले प्रस्तुत गर्नु हुँदैन है। त्यही भएर चाहिँ त्यहाँ गए तापनि हामीले चाहिँ असल प्रकारले राम्रो गवाही प्रस्तुत गरेर चाहिँ हामीले त्यो मुद्दा मामिलाहरू चाहिँ हामीले के गर्नुपर्छ, सुल्झाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अब यो मैले बोर्डमा बनाएको पनि त्यही हो होइन, तपाईँले यहाँ देख्नुहुन्छ, यो पनि विश्वासी हो, त्यो पनि विश्वासी हो। एउटाले के गरेको छ, अर्कोलाई आरोप लगाएको छ। अब उनीहरू कहाँ गएछ भन्दाखेरि चाहिँ अविश्वासीहरूको अदालतमा गएछ, जहाँ के छ भन्दाखेरि न्यायाधीश पनि के छ, अविश्वासी छ, वकिल पनि के छ, अविश्वासी छ होइन। यस्तो एउटा चाहिँ माहौल क्रिएट भएपछि के हुन्छ भन्दाखेरि यो चाहिँ विश्वासीहरूकै चाहिँ एउटा चाहिँ नराम्रो, एउटा चाहिँ दुःख लाग्दो कुरा हो यस्तो हुनु भनेको चाहिँ होइन। त्यही भएर पावलले पनि यहाँ उठाउनु खोजेको कुरा चाहिँ यस्तै नै हो होइन। त्यही भएर चाहिँ हामीले सकेसम्म त मण्डलीमै मिलाउनुपर्छ होइन। हाम्रो जे पनि कुराहरू, समस्याहरू छन्, मुद्दाहरू छन्, सबै कुरा हामीले मण्डलीमै चाहिँ सुल्झाउनुपर्छ। तर यस्तो माहौल चाहिँ हामीले कहिले पनि क्रिएट गर्नु हुँदैन होइन। एउटा सानो सानो कुराहरूमा चाहिँ विश्वासी चाहिँ के गर्ने, अविश्वासीको माझमा चाहिँ हाम्रो न्याय गर्दै भनेर चाहिँ दौडिहाल्ने चाहिँ त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन, एकदमै यो चाहिँ दुःख लाग्दो कुरा हो। किनभने अविश्वासीले चाहिँ एउटा विश्वासी विश्वासी झगडा गरेको, विश्वासी विश्वासी चाहिँ एकअर्काको विरुद्धमा गएको कुराहरू चाहिँ देख्नु भनेको अनि उनीहरूले चाहिँ त्यो कुरा सुल्झाइदिनु भनेको चाहिँ एकदमै दुःख लाग्दो कुरा हो भनेर चाहिँ पावलले चाहिँ यहाँ त्यही कुराहरू गर्छ, होइन। अनि यहाँ चाहिँ अब अविश्वासीहरूको सामु चाहिँ विश्वासीहरूको मुद्दा भनेको चाहिँ के हो, एकदमै एउटा चाहिँ दुःख लाग्दो कुरा हो। त्यही भएर चाहिँ विश्वासीहरू एकअर्कामा लडेको, एकअर्कामा चाहिँ अमेल भएको कुराहरू चाहिँ अविश्वासीले देख्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो भनेर चाहिँ बाइबलले हामीलाई भन्छ र पावलले पनि हामीलाई त्यही कुराहरू भन्दछन् है त। अब हामी 2 पदमा जाउँ, पहिलो कोरिन्थी 6:2 मा, पहिलो कोरिन्थी 6:2 मा यसरी लेखा छ, पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ भने सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ भन्छ। अब यहाँ पावलले फेरि प्रश्न उठाउँछ, होइन। पावलले भन्छ हामी चाहिँ पवित्र जनहरू भएर हामीले संसारको एक दिन हामीले संसारको न्याय गर्छौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भन्छ है पावलले चाहिँ। अनि त्यही भएर तिमीहरू चाहिँ यस्तो सानो सानो कुरा त न्याय गर्न सक्दैनौ, तिमीहरूले अब संसारको कसरी न्याय गर्छौ भन्छ पावलले है। किनभने चाहिँ जब यो 1000 वर्षको राज्य सकिन्छ नि, 1000 वर्षको राज्य सकिएपछि एउटा ठुलो न्याय हुन्छ, त्यो भनेको चाहिँ सेतो सिंहासनको न्याय भन्छ। त्यो चाहिँ अन्तिम न्याय हो। त्यो अन्तिम न्यायमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, परमेश्वरसँग मिलेर चाहिँ हामीले के गर्छौँ, संसारको न्याय पनि गर्छौँ है। त्यो कुरा चाहिँ प्रकाशकै पुस्तकमा अनि हामीले देख्न सक्छौँ है। प्रकाश 20 अध्यायमा, प्रकाश 20:11-15 है त, यहाँ भनेको छ सेतो सिंहासन र अन्तिम न्याय भनेको छ है। प्रकाश 20:11-15 है त, यसरी लेखेको छ। यहाँ लेखेको छ, अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे, अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई अनि परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट तिनीहरूका काम अनुसार मरेकाहरूको न्याय गरियो। अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाल्यो, अनि तिनीहरूका काम अनुसार तिनीहरू हरेकको न्याय गरियो। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए र यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगो र झिलभित्र फ्याँकियो भन्छ है। अब हामी देख्छौँ अन्तिम न्याय भनेको चाहिँ यो चाहिँ अब जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ दोस्रो आगमनमा यस संसारमा राज्य गर्न आउनुहुन्छ, राज्य गर्न आएपछि के गर्नुहुन्छ, उहाँले आफ्नो राज्य स्थापित गर्नुहुन्छ। स्थापित गरेपछि 1000 वर्ष बितेपछि अब अन्तिममा के हुन्छ, शैतानले अन्तिम विद्रोह गर्छ होइन। अनि के गर्नुहुन्छ, अनि त्यो आगो र गन्धक वर्षाएर चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ, यो संसार र पृथ्वी नै पुरै न्याय गरिदिनुहुन्छ होइन, ध्वस्त गरिदिनुहुन्छ। अनि त्यहाँपछि जुन न्याय एउटा बसालिन्छ त्यो न्याय भनेको चाहिँ सेतो सिंहासनको न्याय हो। त्यो चाहिँ एउटा अन्तिम न्याय हो है। त्यो चाहिँ अविश्वासीहरूको न्याय हुने ठाउँ हो, जसले ख्रीष्टलाई विश्वास गरेको छैन, जसले परमेश्वरलाई विश्वास गर्दैन, त्यहाँ चाहिँ के हुन्छ भनेको छ, अब यहाँ मरेकाहरू चाहिँ त्यसरी बौरी उठेर आउँछन् त्यतिखेर चाहिँ होइन। अनि यहाँ नरकमा भएको मान्छेहरू पनि आउँछन्। सबै के हुन्छ त्यहाँ अब परमेश्वरको सामु भेला हुनुपर्छ, न्यायमा चाहिँ अगाडि के गर्नुपर्छ, उभिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ होइन। अनि परमेश्वरले के गर्नुहुन्छ, ती सबैलाई चाहिँ न्याय गर्नुहुनेछ भन्ने कुरा हामी देख्छौँ। त्यही भएर पावलले भन्छ के तिमीहरूलाई थाहा छैन हामी संसारको न्याय गर्नेछौँ भन्छ होइन पावलले पहिलो कोरिन्थी 6 मा। त्यही भएर भन्छ पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन भन्छ पावलले होइन। अनि त्यही भएको कारण यो कुरा किन भन्दैछ पावलले भन्दाखेरि चाहिँ हामीले अहिलेको वर्तमान संसारमा भएको सानसानो कुराको न्याय गर्न सक्दैनौँ, मण्डलीभित्रको कुरा हामीले एक आपसमा मुद्दा मिलाउन सक्दैनौँ भने हामीले संसारको न्याय चाहिँ के गर्छौँ भनेर चाहिँ पावलले चाहिँ त्यो कुराहरू भन्दैछ यहाँ होइन। तिमीहरूले संसारको न्याय चाहिँ के गर्छौ, केही पनि गर्न सक्दैन तिमीहरूले, यस्तो सानो सानो कुरा तिमीहरूले मण्डलीले मिलाउन सक्दैनौ अनि चाहिँ यो कुराहरू सुल्झाउन सक्दैनौ भने तिमीहरूले संसारको न्याय कसरी गर्छौ भनेर भन्छ पावलले होइन। किनभने यो विश्वासीहरूलाई दिएको एउटा चाहिँ उसो भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। पहिलो कोरिन्थी 6 मा जाऊँ हामी, पहिलो कोरिन्थी 6:3 मा यसरी ल्याएको छ, पहिलो कोरिन्थी 6:3 मा हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराहरूको त झन् कति बढी भन्छ है। अब यहाँ पावलले भन्छ हामी स्वर्गदूतहरूको पनि न्याय गर्नेछौँ भन्छ। अब यो चाहिँ कुन स्वर्गदूत हो त यिनीहरू चाहिँ? अब यिनीहरू भनेको चाहिँ उत्पत्ति 6 अध्यायमा हेर्नुहोस् है, उत्पत्ति 6 अध्यायमा जो चाहिँ अब स्वर्गलाई छोडेर आउने हैन, अनि मानिसका छोरीहरूसँग सम्बन्ध राख्ने अनि यो पाप गर्ने स्वर्गदूतहरूलाई पनि हामी एक दिन न्याय गर्नेछौँ है। दोस्रो पत्रुसको पुस्तकमा लेखिएछ, दोस्रो पत्रुस 2:4 मा, दोस्रो पत्रुस 2:4 है त यसरी लेखाएको छ। अब यी स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले बाँधेर राख्नु भएको छ है त, साङ्लाले बाँधेर राख्नु भएको छ भन्छ है दोस्रो पत्रुस 2:4 किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिदिनु भयो भन्छ। त्यही भएर विश्वासीले न्याय गर्ने चाहिँ स्वर्गदूतहरू भनेको यिनीहरू हुन् जसले चाहिँ पाप गरे हैन, जसले आफ्नो पहिलो अवस्थालाई छोडेर यस संसारमा आयो र अनि मानिसका छोरीहरूसँग चाहिँ सम्बन्ध राखेर चाहिँ उनीहरूले पाप गरेको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ है। त्यही भएर अघि भर्खरै हामीले चाहिँ प्रकाश 20:11-15 पनि हामीले त्यही हेऱ्यौँ होइन। अनि चाहिँ नरकबाट पनि के आयो, मान्छेहरू चाहिँ न्यायमा उभिन चाहिँ आयो भन्ने कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। अनि नरकमा चाहिँ यी स्वर्गदूतहरूलाई पनि परमेश्वरले बाँधेर राख्नु भएको छ अनि उनीहरू पनि जब निस्किन्छन् हामीले पनि उनीहरूको पनि न्याय गर्नेछौँ भनेर चाहिँ पावलले हामीलाई त्यही भन्छ होइन। पहिलो कोरिन्थी 6 अध्यायमा चाहिँ यी स्वर्गदूतहरूको पनि हामीले न्याय गर्नेछौँ एक दिन भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है त। त्यही भएर चाहिँ त्यो सेतो सिंहासनको न्यायमा चाहिँ ती स्वर्गदूतहरू पनि आउँछन् अगाडि, न्यायमा चाहिँ अगाडि खडा हुनैपर्छ परमेश्वरको सामु भन्ने कुराहरू पनि हामीले त्यहाँ देख्न सक्दछौँ है त। त्यही भएर चाहिँ अझै यो जीवन सम्बन्धी पनि हामीले के गर्छौँ, धेरै कुराहरू न्याय गर्छौँ भनेर चाहिँ अनि पावलले यहाँ भन्दछ है। पहिलो कोरिन्थी 6:4 यसरी लेखाएको छ, यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आधार नभएकाहरूलाई बसाओ भन्छ है। अब यहाँ चाहिँ हामी देख्छौँ पावलले चाहिँ अब यहाँ जीवन सम्बन्धी न्यायको बारेमा धेरै कुराहरू गर्छ होइन। अब हामीले पनि हाम्रो जीवनमा पनि के गर्नुपर्छ, कति कुराहरूको चाहिँ हामीले न्याय गर्नुपर्छ, अर्थात् हामीले सही र गलत हामीले छुट्याउनुपर्छ होइन। हाम्रो जीवनमा हामीले सानसानो कुराहरू पनि छुट्याउन सकेनौँ अनि सुल्झाउन सकेनौँ भने त्यो चाहिँ राम्रो कुरा चाहिँ होइन होइन। अब हामीले चाहिँ कति कुराहरूलाई चाहिँ के गरिरहेको हुन्छ, हामीले जज गरिरहेको हुन्छ होइन। अब हामीले चाहिँ हाम्रो पैसा कहाँ खर्च गर्ने, हामी कहाँ पढ्ने, कता कुन कुरा के ठिक हुन्छ, कसरी राख्दा होइन, कोसँग कस्तो सम्बन्ध राख्दा ठिक हुन्छ, सबै कुराहरूको चाहिँ हामीले के गरिरहेको हुन्छौँ जीवनमा सानसानो कुराहरूको नै हामीले के गरिरहेको हुन्छौँ, न्याय गरिरहेको हुन्छौँ। अनि त्यो कुरा चाहिँ गर्न एकदमै जरुरी छ भनेर पावलले पनि यहाँ भन्छ होइन। जीवन सम्बन्धी कुराहरूको बारेमा पनि हामीले न्याय गर्नु चाहिँ एकदमै जरुरी छ होइन। त्यही भएर चाहिँ अब अनि पावलले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै विशेष जोड गरेर चाहिँ यहाँ बताइरहेको कुराहरू पनि हामीले यहाँ देख्न सक्छौँ है। अनि धेरै मान्छेले के गरिरहेको हुन्छ, न्यायलाई चाहिँ इन्कार गरिरहेको हुन्छ क्या, आफ्नो जीवनलाई चाहिँ यतिकै भताभुङ्ग तरिकाले चाहिँ कुनै पनि कुराहरूलाई जाँच नगरिकन अनि चल्दाखेरि चाहिँ के हुन्छ, उनीहरूको जीवन चाहिँ भाँडभैलो भइरहेको अनि त्यो जानुपर्ने दिशातिर नगएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। त्यही भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ आफ्नै तरिकाले चाहिँ मोज मस्ती गरिरहेको हुन्छ, तर कुन कुरा सही हो कुन कुरा गलत हो अनि हामीले जीवनमा गर्नुपर्ने असल न्यायहरू पनि के गरिरहेको हुन्न, उनीहरूले त्यो कुराहरू चाहिँ गरिरहेको हुन्न है। त्यही भएर चाहिँ पावलले चाहिँ यहाँ त्यही भएर चाहिँ यहाँ एउटा चाहिँ व्यङ्ग्यात्मक शैलीले चाहिँ त्यही कुराहरू भन्दैछ होइन। व्यङ्ग्यात्मक शैलीले के भन्छ, अनि तिमीहरूले चाहिँ अनि न्याय गर्नको लागि के गर अरे, मण्डलीमा केही आधार नभएकालाई तिमीहरूले बसाऊ भन्छ। त्यही भएर चाहिँ पावलले चाहिँ यहाँ चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीले चाहिँ के गर्दैछ, अनि तिनीहरूलाई चाहिँ एउटा व्यङ्ग्य अनि एउटा सटायर हान्ने कुरा चाहिँ यहाँ पावलले गर्दैछ होइन। त्यही भएर चाहिँ एउटा चाहिँ मण्डलीमा भएको एउटा चाहिँ केही नजानेको व्यक्तिले पनि त्यो सानसानो कुराहरू चाहिँ छुट्याउन सक्छ, तर पनि कोरिन्थीको मण्डलीले चाहिँ के गरिरहेको थियो, त्यो कुराहरू छुट्याइरहेको थिएन, त्यो कुराहरू देखिरहेको थिएन, त्यो कुराहरूलाई चाहिँ ध्यान दिइरहेको थिएन। अनि त्यही भएर पावलले चाहिँ यहाँ त्यही कुराहरू भनेको भन्न चाहिँ होइन। त्यही भएर चाहिँ न्याय गर्नको लागि के गर, मण्डलीमा केही आधार नभएकाहरूलाई बसाओ भनेर चाहिँ यहाँ पावलले त्यही कुराहरू भन्दैछ है। किनभने यो कोरिन्थीको मण्डलीले चाहिँ एउटा न्याय गर्ने कुरामा चाहिँ एकदमै समस्या चाहिँ उनीहरूको के थियो, न्याय गर्ने कुरामा चाहिँ एकदमै समस्या थियो। मण्डलीमा त्यस्तो गम्भीर विषय चलिरहेछ तर पनि उनीहरूलाई मतलबै छैन होइन। उनीहरूलाई चाहिँ घमण्ड छ, ज्ञानको घमण्ड, वरदानको घमण्ड, अनि एकअर्काको मुद्दालाई चाहिँ के उनीहरूले चाहिँ मतलबै नदिने है, त्यो सही न्याय गर्न नजान्ने खालको चाहिँ एउटा चाहिँ कोरिन्थीको मण्डली चाहिँ के छ, सही कुरालाई छुट्याउन नसक्ने खालको चाहिँ एउटा बेबी क्रिस्चियन भन्छ नि होइन, त्यस्तो खाले चाहिँ अनि मण्डली भएको कारणले चाहिँ नि पावलले चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीले के भन्दैछ, एउटा सानो बच्चाले पनि, सानो एउटा केही नबुझेको चाहिँ भर्खर आएको विश्वासीले पनि बुझ्छ यस्तो कुराहरू चाहिँ, यो कुरा गलत हो, यो कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यस्तो व्यक्तिलाई पनि थाहा हुन्छ। तर पनि कोरिन्थीको मण्डलीले चाहिँ त्यो कुराहरू गरिरहेको थिएन। त्यही भएर न्याय सम्बन्धी कुरा किन गर्दैछ? अब भविष्यमा हामीले कस्तो कस्तो कुराको विषयमा न्याय गर्नुपर्छ, तिमीहरू चाहिँ अहिले सानो सानो कुरा पनि तिमीहरूलाई छुट्याउन सक्दैनौ, तिमीहरूले गर्न सक्दैनौ, यो चाहिँ राम्रो होइन भनेर चाहिँ पावलले त्यही कुराहरू गर्छ, होइन। त्यही भएर चाहिँ हामीले 5 अध्यायमा पनि त्यही कुराहरू देख्दै थियौँ, होइन। त्यस्तो गम्भीर पाप भइरहेको थियो, व्यभिचार जस्तो, त्यही पनि अनि एकदमै गम्भीर पाप हुँदाखेरि पनि के गर्दै थियो, त्यो मण्डलीले चाहिँ डिसिजनै लिएको थिएन क्या, त्यो व्यक्तिलाई के गर्ने भनेर चाहिँ उनीहरूलाई त्यो थाहै छैन क्या, त्यो होइन, गर्दै गरेको छैन उनीहरूले चाहिँ। अनि त्यही भएको कारणले चाहिँ नि पावलले त्यही भएर अनि 6:1 भन्नु खोजेको चाहिँ त्यही हो, होइन। त्यही भएर यो विश्वासी विश्वासी बिचको मुद्दा चाहिँ के गर्नुपर्छ, तिमीहरूले सुल्झाउनुपर्छ, मण्डलीमा लगेर, मण्डलीमा रहेर तिमीहरूले सुल्झाउनुपर्छ। त्यही भएर बाहिर यो कुरा चाहिँ बाहिर लगेर अरूको सामु चाहिँ मण्डलीको बेइज्जत गर्नुभन्दा चाहिँ तिमीहरूले चाहिँ भित्रभित्रै यसको चाहिँ समाधान तिमीहरूले निकाल्नुपर्छ, असल न्याय चाहिँ तिमीहरूले गर्नुपर्छ, यो अधिकार चाहिँ मण्डलीलाई छ भनेर चाहिँ पावलले त्यो कुराहरू चाहिँ गरेको चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ, है त। त्यही भएर चाहिँ यो विश्वासीको मुद्दा चाहिँ बाहिर जानु, अघि नैदेखि मैले भन्दैछु, विश्वासीको मुद्दा बाहिर जानु भनेको चाहिँ एकदमै दुःख लाग्दो कुरो हो भनेर चाहिँ पावलले त्यही कुराहरू गर्दछ, होइन। 5 पदमा हामी जाउँ, पहिलो कोरिन्थी 6:5 यसो लेखाएको छ, म तिमीहरूलाई शर्ममा पार्नलाई यसो भन्दछु, के साँच्चै तिमीहरूको बिचमा बुद्धिमान मानिस छैन र? अनि आफ्ना दाजुभाइहरूको बिचमा न्याय गर्न सक्ने एउटै पनि छैन है। त्यही भएर चाहिँ यहाँ किन पावलले चाहिँ व्यङ्ग्यात्मक तरिकाले बोल्दैछन् भन्दाखेरि अनि त्यही भएर किनभने त्यहाँ मण्डलीको बुद्धिजीवीलाई कोही पनि छैन र तिमीहरूको, होइन, कोही पनि छैन र त्यहाँ एउटा यति जाबो छुट्याइदिन सक्ने कोही पनि छैन र भनेर चाहिँ पावलले चाहिँ एउटा प्रश्न पनि गर्छन्, होइन, कोरिन्थीको मण्डलीलाई चाहिँ। त्यही भएर चाहिँ त्यहाँ हुँदा हुँदै पनि उनीहरूले नगरेको कारणले चाहिँ पावलले चाहिँ त्यो प्रश्न उनीहरूको सामु राखेको कुराहरू चाहिँ हामीले पाउँदछौँ, होइन। त्यो कारणले चाहिँ त्यहाँ धेरै छन्, होइन, त्यसको न्याय गर्न सक्ने, त्यो छुट्याउन सक्नेहरू धेरै छन्, त्यो चाहिँ गर भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्दछन् है। 6 पदमा लेखाएको छ, तर भाइले भाइको विरोधमा मुद्दा लड्छ र त्यो पनि अविश्वासीहरूको सामु भन्छ, होइन। त्यही भएर यो चाहिँ एकदमै दुःख लाग्दो कुरो, होइन। भाइले चाहिँ भाइको विरोधमा मुद्दा लड्नु, विश्वासीले विश्वासीको विरोधमा मुद्दा लड्नु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो, त्यो पनि अविश्वासीहरूको सामु भन्छ, होइन। त्यो चाहिँ एकदम नराम्रो कुरा हो भनेर चाहिँ पावलले त्यही कुराहरू गर्दछ, होइन। अनि 7 पदमा लेखाएको छ, पहिलो कोरिन्थी 6:7 यसकारण अब तिमीहरूको बिचमा साँच्चै एउटा ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मुद्दा गर्छौ। तिमीहरू किन बरु अन्याय सहँदैनौ, किन बरु ठगिएर बस्दैनौ भन्छ है। यहाँ पावलले चाहिँ त्यही भन्छ, अब यो तिमीहरूको बिचको समस्या चाहिँ यही नै हो, होइन। किन तिमीहरूले एकअर्काको विरुद्ध किन मुद्दा गर्छौ भन्छ पावलले, होइन। यो चाहिँ एकदमै गलत कुरा हो भनेर चाहिँ पावलले भन्छ। बरु किन तिमीहरू बरु एकअर्काको अत्याचार अन्याय सहेर बस्दैनौ, होइन, किन तिमीहरू मुद्दा गर्छौ, होइन, बरु सहेर बस न, त्यो बाहिरी मण्डलीभित्रको कुरा किन बाहिर लगेर देखावटी गर्छौ भन्छ, होइन पावलले चाहिँ, होइन। यहाँ भन्छ पावलले चाहिँ बरु किन तिमीहरू अन्याय सहँदैनौ भन्छ, किन तिमीहरू ठगिएर बस्दैनौ भन्छ, होइन। त्यो यो विश्वासी विश्वासी बिचको मुद्दा लगेर चाहिँ बाहिर अविश्वासीको सामु राख्नुभन्दा त बरु भित्रभित्रै अन्याय सहेर बसेकै राम्रो भन्छ, होइन पावलले चाहिँ, होइन। किन क्रिस्चियनहरू चाहिँ नराम्रो छ भने किन तिमीहरू चाहिँ अरूको अगाडि चाहिँ किन तिमीहरू देखाउन जान्छौ भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्दैछ, होइन। बरु त्यो असल हो, बरु तिमीहरू विश्वासीबाट ठगेर बसाऊ त्यो चाहिँ असल हो बरु, होइन। तर किन विश्वासी विश्वासी बिचको मुद्दा किन बाहिर लगेर चाहिँ तिमीहरू देखाउँछौ भनेर चाहिँ पावलले त्यो कुराहरू यहाँ गर्दैछ, होइन। त्यही भएर चाहिँ अघि नै पनि मैले भने न्यायमा जानु नराम्रो कुरा होइन, तर त्यसले मण्डलीको र विश्वासीको हाम्रो असल गवाही प्रदान गर्छ कि गर्दैन, होइन। समाजको सामु अनि अविश्वासीको सामु त्यसले चाहिँ हाम्रो कस्तो गवाही देखिँदैछ भन्ने कुरा चाहिँ त्यो कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ, होइन। अब कसैले एकदमै हो गम्भीर पाप गरिहाल्यो, होइन, सिरियसै क्राइम गर्यो भने त्यसलाई चाहिँ हो लानुपर्छ, होइन, न्यायमा लानुपर्छ। तर सानो सानो कुराहरूलाई हामीले के गर्नु हुँदैन, त्यसरी चाहिँ बाहिर झट्टै प्रस्तुत गर्नु हुँदैन भनेर चाहिँ पावलले चाहिँ त्यही कुराहरू यहाँ गरिरहेको चाहिँ हामीले देख्न सक्दछौँ, होइन। त्यो भएर 8 पदमा भन्छ, तर तिमीहरू त अन्याय पो गर्छौ र ठग्छौ र त्यो पनि आफ्नै भाइहरूलाई भन्छ, है। अनि खासमा नराम्रो भनेको चाहिँ विश्वासीहरू नै हुन्छन् कति समयमा चाहिँ, त्यही भएर चाहिँ हामीले त्यो गर्छौँ भने चाहिँ त्यो अन्याय गरेको हो भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ हैन। त्यही भएर चाहिँ हामीले न्याय त गर्नुपर्छ, तर राम्रो तरिकाले राम्रो म्यानरमा हामीले चाहिँ त्यो कुराहरू छुट्याउनुपर्छ भनेर चाहिँ पावलले त्यो कुराहरू गर्दछ हैन। त्यही भएर चाहिँ हामीले अन्याय गर्छौँ भने चाहिँ त्यो चाहिँ राम्रो होइन भन्छ हैन। त्यही भएर हामीले विश्वासी विश्वासी चाहिँ अन्याय गर्ने काम गर्छौँ भने त्यसमा पनि हामीले सही प्रकारले न्याय गर्नुपर्छ भनेर चाहिँ पावलले त्यो कुराहरू गर्दछन् है। 9 पदमा है त, पहिलो कोरिन्थी 6:9 के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। धोका नखाओ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुतहाहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन् भन्छ है। यहाँ चाहिँ पावलले चाहिँ यहाँ त्यही भएर यत्रो लामो लिस्ट यहाँ पावलले त्यही कुराहरू गर्छ। तिमीहरू विश्वासी भएर पनि यस्तो काम गर्छौ भने चाहिँ के हुँदैन अरे, तिमीहरू चाहिँ परमेश्वरका राज्यका हकवाला हुने छैनौ भनेर पावलले यहाँ भन्छ हैन। अब यहाँ स्वर्ग जाँदैनौ भनेर चाहिँ भनेको चाहिँ छैन हैन, तर स्वर्गको हकवाला चाहिँ हामी हुँदैनौँ हैन। यहाँ चाहिँ हामीले बाइबलमा जे लेखाएको छ त्यसलाई हामीले राम्रोसँग व्याख्या गर्न सिक्नुपर्छ। त्यही भएर चाहिँ परमेश्वरको राज्यको हकवाला हुने छैन भनेर, स्वर्गमा प्रवेश गर्ने छैनौ चाहिँ भनेको छैन हैन। त्यही भएर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यसलाई गलत प्रकारले चाहिँ व्याख्या गरिरहेको हामी पाउँछौँ हैन। त्यही भएर चाहिँ हामी स्वर्ग त जान्छौँ, तर त्यहाँ भएको हक अधिकार चाहिँ हामीले के गर्दैनौँ, पाउँदैनौँ। त्यही भएर स्वर्गको परमेश्वरको राज्यको चाहिँ हकवाला चाहिँ हामी हुँदैनौँ। यदि हामी विश्वासी भएर पनि नराम्रो काम गर्दै हिँड्छौँ भने चाहिँ हामी स्वर्गको राज्यको चाहिँ हामी हकवाला हुने छैनौँ है त। त्यही भएर हामीले यो पदले जे भनेको छ त्यसलाई नै हामीले सही प्रकारले चाहिँ पढेर त्यसलाई चाहिँ हामीले अनि बुझ्न चाहिँ हामीले सिक्नुपर्छ है। धेरै मान्छेहरू चाहिँ यसमा कन्फ्युज भइरहेको हुन्छ हैन। अब के पाप, अब मैले गल्ती गरिहालेँ, पाप गरिहालेँ, ल मेरो मुक्ति गुम्छ क्या हो हैन, म त स्वर्ग जान्नै क्या हो भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ अनि चाहिँ कन्फ्युज भइरहेको हामी देख्छौँ। तर यहाँ के भनेको छ बाइबलले चाहिँ, तिमीहरू यस्तो व्यक्तिहरू चाहिँ के त परमेश्वरको राज्यको हकवाला चाहिँ हुने छैन भन्छ। त्यही भएर उसले चाहिँ के गर्ने छैन, अनि स्वर्गमा गएर इनामहरू पाउने छैन, आफ्नो हक अधिकार गुमाउने छ उसले, अनि आशिषहरू पनि परमेश्वरबाट पाउने छैन भन्ने कुरा पनि हामीले देख्न सक्छौँ है। त्यही भएर चाहिँ यो कुनै पनि पावलले लेखेको पत्रमा काहीँ पनि हामीले चाहिँ पवित्र आत्मा गुमाउँछ, मुक्ति गुमाउँछ भन्ने कुरा काहीँ पनि हामीले पाउँदैनौँ। किनभने पावललाई थाहा छ परमेश्वरले दिनुभएको अनन्त जीवन भनेको कहिले पनि नाश नहुने जीवन, कहिले पनि नगुम्ने जीवन भन्ने चाहिँ यो अनन्त जीवन चाहिँ यस्तो हुन्छ भन्ने कुरा पावललाई चाहिँ थाहा छ है। त्यही भएर चाहिँ यस्तो गलत काम गर्दै हिँड्छ भने तिमीहरू चाहिँ परमेश्वरको राज्यको हकवाला चाहिँ तिमीहरू हुँदैनौ भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्दैछ हैन। अब यदि कोही गल्ती गर्यो भने स्वर्ग जाँदैन भने त कोही पनि स्वर्ग जानै सक्दैन हैन, किनभने हामी शरीरमा छौँ, हामीले कहिलेकाहीँ गल्तीहरू गर्छौँ। अनि त्यही भएको कारणले चाहिँ हामीले चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीले हाम्रो हक अधिकार, हाम्रो पाउनुपर्ने इनामहरू अनि मुकुटहरू चाहिँ हामीले गुमाउँछौँ भन्ने कुराहरू पनि हामीले बुझ्नु पर्दछ है। त्यही भएर चाहिँ पावलले चाहिँ त्यही हो, पावलले यहाँ भन्न खोजेको कुरा चाहिँ त्यही हो, हामीले विश्वासी भइसकेपछि चाहिँ हामीले पापीहरू जस्तो जीवन चाहिँ हामीले जिउनु हुँदैन भनेर चाहिँ पावलले बुझाउनु खोजेको कुराहरू चाहिँ त्यो हो हैन। त्यही भएर चाहिँ यहाँ मूर्ति पूजकहरू, व्यभिचारीहरू भनेको चाहिँ यो चाहिँ पापीहरूको लिस्ट भनेको हो। यो विश्वास नगर्नेहरू यस्तो हुन्छन्, तर तिमीहरू पनि यस्तै भयो भने के गर्ने छैनौ, तिमीहरूले पनि परमेश्वरको राज्यको हकवाला चाहिँ तिमीहरू हुने छैनौ भनेर चाहिँ पावलले यहाँ त्यही कुराहरू गर्छ हैन। त्यही भएर हाम्रो हक अधिकार, हामीले गर्ने राज्यहरू हामीले गुमाउनेछौँ भनेर चाहिँ पावलले त्यही कुराहरू गरेको चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। अब यसलाई हामीले एफिसीको पुस्तकमासँग पनि हामीले तुलना गर्न सक्छौँ है त। एफिसीको पुस्तकमा एफिसी 5 अध्यायमा एफिसी 5:5-7 है त, यसरी ल्याएको छ एफिसी 5:5-7 है त, यसरी लेखेको छ, किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भन्छ है। त्यही कुरा दोहोरिरहेको हामी यहाँ देख्छौँ है। यहाँ भन्छ कुनै व्यभिचारीले, कुनै अशुद्ध मानिसले भन्छ होइन, कुनै लोभीले वा कुनै मूर्ति पूजकले ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पनि पैतृक सम्पत्ति पाउने छैन भन्छ। भनेको अर्थ चाहिँ उसले आफ्नो हक अधिकार चाहिँ त्यो स्वर्गमा पाउने उसको सम्पत्ति, उसको हक अधिकार चाहिँ उसले पाउने छैन भनेर यहाँ पावलले एफिसीको पुस्तकमा पनि त्यही कुराहरू यहाँ दोहोऱ्याउँदैछ हैन। अनि 6 पदमा भन्छ, कुनै मानिसले तिमीहरूलाई खोक्रो कुराहरूले धोका नदेओस्, किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ भन्छ है। अब यो आज्ञा नमान्ने सन्तानहरू भनेको चाहिँ अविश्वासीहरू हो। यो चाहिँ के हो? अनि चाहिँ परमेश्वरको क्रोध पर्ने चाहिँ कसमाथि हो? अविश्वासीमाथि हो। अनि 7 पदमा हामी लेख्छौँ, यसकारण तिमीहरू तिनीहरूसित सहभागी नहो भन्छ होइन। त्यही भएर चाहिँ हामीहरूले पनि अविश्वासी जस्तै पापीहरू जस्तै काम गर्दै हिँड्छौँ भने हामीले पनि त्यो पैतृक सम्पत्ति पाउने छैनौँ भनेर चाहिँ पावलले पनि त्यही कुराहरू चाहिँ यहाँ गरेको हामी देख्छौँ। एफिसीको पुस्तकमा पनि त्यही कुराहरू यहाँ गरेको हामी देख्छौँ होइन। त्यो विश्वासी जस्तै जीवन बिताउँछ भने तिमीहरूले पाउनुपर्ने ख्रिस्टको र परमेश्वरको राज्यमा पाउनुपर्ने पैतृक सम्पत्ति चाहिँ तिमीहरूले पाउँदैनौ भनेर चाहिँ पावलले त्यही कुराहरू गर्छ होइन। कलसी 3:24 पनि, कलसीको पुस्तकमा पनि त्यही भन्छ पावलले। कलसी 3:24 कलसी 3:24 पनि है त यसरी लेखाएको छ, यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति रूपी इनाम पाउनेछौ, किनकि तिमीहरू प्रभु ख्रिस्टको सेवा गर्दछौ भन्छ। आमेन। त्यही भएर यहाँ भन्छ हामीले चाहिँ किन सेवा गर्छौँ प्रभुको? अब उद्धार पाए त भइहाल्यो नि त, ल स्वर्ग गइहाल्यो भन्ने मात्रै होइन, तर हामीले किन अब ख्रिस्टको सेवा गर्ने चाहिँ किन उद्धार पाइसक्यो भन्दा, किनभने हामीले प्रभुबाट पैतृक सम्पत्ति पाउनको लागि, प्रभुबाट इनाम पाउनको लागि होइन, प्रभुबाट चाहिँ आदर सम्मान अनि स्याबास पाउनको लागि चाहिँ हामीले ती कुराहरू गर्दछौँ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ होइन। त्यहीबाट चाहिँ कन्डिसन चाहिँ के हो त? हामीले पैतृक सम्पत्ति कसरी पाउन सक्छौँ भन्दाखेरि ख्रिस्टको निम्ति जिएर ख्रिस्टले भने अनुसारको जीवन हामी जिउँछौँ, उहाँको सेवा गर्छौँ भने हामीले उहाँबाट चाहिँ हामीले इनामहरू पाउँछौँ, पैतृक सम्पत्ति पाउँछौँ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है। गलातीको पुस्तकमा पनि त्यही दोहोरिएछ है त। गलातीको पुस्तकमा पनि गलाती 5 अध्यायको 19-21 है त। गलाती 5:19-21 है त यसरी लेखेको छ, अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन् भन्छ है। हामी यहाँ देख्छौँ फेरि पावलले त्यही कुराहरू गलातीको पुस्तकमा पनि दोहोऱ्याएको हामी देख्छौँ। त्यो यो शरीरले गर्ने कुराहरू चाहिँ यी हुन् होइन। हो, शरीरले कहिलेकाहीँ, हाम्रो शरीर के छ अझै पनि पापमै छ, शरीर बदलेको छैन, शरीरले कहिलेकाहीँ गल्ती गर्न सक्छ, तर पनि शरीरले गरेको कुराहरूद्वारा चाहिँ हाम्रो मुक्ति चाहिँ गुम्दैन, तर हाम्रो इनामहरू, हाम्रो हक अधिकारहरू चाहिँ गुम्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। किनभने जब प्रभुले हामीलाई उद्धार दिनुभयो, हाम्रो प्राण र आत्मा चाहिँ प्रभुमा सुरक्षित भइसकेको छ, तर हाम्रो शरीरले के गर्छ, कहिलेकाहीँ गलत ट्र्याकतिर हामीलाई डोराउँछ भने यो शरीरले गरेको कामहरू यहाँ भनेको छ होइन, डाइरेक्ट शरीरका कामहरू चाहिँ यस्तो यस्तो छन् होइन। तर यो शरीरले गरेका कामहरूद्वारा चाहिँ हाम्रो मुक्तिहरू चाहिँ गुम्दैन भने चाहिँ बाइबलले पनि हामीलाई ती कुराहरू भन्दछ है। किन भन्दाखेरि चाहिँ प्रभुले हाम्रो के गर्न सक्नु भएको छ, हाम्रो प्राण र आत्मालाई चाहिँ उहाँले सुरक्षित, पवित्र आत्माले छाप लगाएर चाहिँ सुरक्षित पारिसक्नु भएको छ होइन। अनन्त जीवन उहाँले हामीलाई दिइसक्नु भएको छ, कहिले पनि नगुम्ने जीवन चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ। तर पनि हाम्रो शरीर नबदलेको कारणले, हाम्रो शरीर अझै पनि पापमय भएको कारणले, हामी शरीर संसारमै भएको कारणले कहिलेकाहीँ हामी के गर्न सक्छौँ, हामी गलत कुराहरूमा हामी फस्न सक्छौँ। अनि त्यो कुराहरूले चाहिँ हामीलाई के गर्न सक्छ, पापतिर डोराउन सक्छ। अनि यदि हामी त्यो कुराद्वारा हामी पापमा डोर्यौँ भने हामीले हाम्रो हक अधिकार अनि हामीले चाहिँ पाउनुपर्ने मुकुट इनामहरू चाहिँ हामीले पाउँदैनौँ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्छ है। त्यही कुरा कलसीको पुस्तकमा कलसी 2 अध्यायमा पावलले राम्रोसँग एक्सप्लेन गर्छ है। कलसी 2 अध्यायमा किन हेर्नुहोस् है, अब हाम्रो पापमय शरीर चाहिँ उहाँले आत्माबाट अलग गरिदिइसक्नु भएको छ है। त्यो कुरा पावलले यहाँ राम्रोसँग बुझाउँछन् कलसी 2 अध्यायमा है त। कलसी 2:11 र 12 यसो लेखाएको छ, यो चाहिँ आत्मिक खतना हो। हेर्नुहोस् है, अब भौतिक खतना भनेको चाहिँ पुरानो करारमा इजरायलीहरूले गर्थे भने अब नयाँ करारमा आएर चाहिँ हामीले प्रभुले चाहिँ हाम्रो आत्मिक खतना गरिदिनु भएको छ भन्ने कुरा हामीले यहाँ कलसी 2:11 र 12 हामीले देख्न सक्छौँ है त। यसो लेखाएको छ, उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ भन्छ है। शरीरका पापहरूको देहलाई ख्रिस्टको खतनाद्वारा फालेर, किनकि बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडियौ र जसमा उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसितै बिउतियो भन्छ। आमेन। त्यही भएर यहाँ चाहिँ बिना हातले गरिएको खतना भनेको चाहिँ यो चाहिँ आत्मिक खतना हो है। यो आत्मिक खतना तिमीहरूको चाहिँ आत्मिक खतना भएको छ भन्छ पावलले चाहिँ, होइन। अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि शरीरका पापहरूको देहलाई ख्रिस्टको खतनाद्वारा फालेर भन्छ। भनेको अर्थ चाहिँ हाम्रो अब प्राण र आत्माबाट चाहिँ के भयो, हाम्रो शरीर चाहिँ छुट्टिसकेको छ। हाम्रो शरीरले गरेको कुराले चाहिँ के गर्दैन, प्राणलाई कति पनि इफेक्ट गर्दैन, किनभने प्राण त अब ख्रिस्टमा सधैँको लागि सुरक्षित भइसकेको छ। तर हाम्रो शरीरले चाहिँ के गर्न सक्छ, कहिलेकाहीँ गल्तीहरू गर्न सक्छ। यसले शरीरले के गर्न सक्छ, हामीलाई नराम्रो कुराहरूतिर डोराउन सक्छ। तर पनि प्रभुले के गरिदिइसक्नु भएको छ, यो पापमय शरीरलाई चाहिँ अब प्राण र आत्माबाट चाहिँ छुट्याइदिइसक्नु भएको छ, अलग गरिदिइसक्नु भएको छ। त्यो भएर चाहिँ यो चाहिँ हाम्रो मुक्ति गुम्दैन, हाम्रो उद्धार गुम्दैन भन्नेमा चाहिँ यो चाहिँ एकदमै महान अनि एकदमै अचम्मको पद हामीले यो देख्न सक्छौँ। किनभने हाम्रो यो पापमय शरीरलाई चाहिँ प्रभुले हाम्रो प्राण र आत्माबाट चाहिँ अलग गरिदिइसक्नु भएको छ। हामी चाहिँ सुरक्षित भइसकेका छौँ भनेर चाहिँ पावलले पनि हामीलाई त्यही कुराहरूको बारेमा चाहिँ हामीलाई भन्दछन् है त। पहिलो कोरिन्थी 6 अध्यायमा जाउँ, हामी अन्तिम अन्तिम आइसकेका छौँ आजको लागि। पहिलो कोरिन्थी 6:11 है त। त्यो भएर पहिलो कोरिन्थी 6:11 भन्छ, अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ भन्छ। आमेन। त्यही भएर भन्छ पावलले भन्छ तिमीहरू कति यस्तै थियौ होइन, जुन कुरा चाहिँ यहाँ पावलले लिस्ट गरेको छ 9 र 10 मा होइन, व्यभिचारीहरू, मूर्ति पूजकहरू, मतवालाहरू, लोभीहरू, तिमीहरू यस्तै थियौ पहिला होइन। अनि तर पावलले के भन्छ, अहिले चाहिँ तिमीहरू के भएका छौ, प्रभुको नाममा तिमीहरू चाहिँ शुद्ध पारिएका छौ, पवित्र पारिएका छौ, धोइएका छौ, तिमीहरू धर्मी ठहरिएका छौ भनेर चाहिँ पावलले उनीहरूको अस्तित्व चाहिँ यहाँ याद दिलाएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यही भएर चाहिँ उसले यो सबै नराम्रो कुराहरू लिस्ट गरेको चाहिँ उसले पापीहरूलाई सङ्केत गर्दै भनेको, तिमीहरू चाहिँ पहिलो अवस्थामा तिमीहरू पनि यस्तै पापीहरू जस्तै थियौ होइन, तर अब तिमीहरू यस्तो हुनु हुँदैन भनेर चाहिँ पावलले चाहिँ यहाँ उनीहरूको चाहिँ विगतका दिनहरूलाई चाहिँ पावलले यहाँ याद दिलाउँदैछ होइन। तर हामी चाहिँ अहिले चाहिँ के भइसकेका छौँ, हामी ख्रिस्टमा नयाँ भइसकेका छौँ होइन, हामी त धोइएका छौँ भनेर चाहिँ पावलले यहाँ उनीहरूलाई याद दिलाउँछ होइन। तिमीहरू त पवित्र पारिएका छौ र प्रभु येशू ख्रिस्टको नाममा तिमीहरू परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ भन्छ। त्यही भएर आज प्रभुले चाहिँ हामीलाई उहाँको आत्मा दिएर होइन, उहाँले चाहिँ उहाँको विश्वासद्वारा चाहिँ उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यही भएर परमेश्वरको सामु जहिले पनि हामी के छौँ, धर्मी नै ठहरिएका छौँ है। किनभने ख्रिस्ट हाम्रो निम्ति मर्नुभएको कारणले हामीले गलत गर्दा पनि ख्रिस्टले के भन्नुहुन्छ, म त उसको निम्ति मरिसकेँ होइन। परमेश्वरको अगाडि गएर चाहिँ एउटा वकिलको काम चाहिँ के गर्नुहुन्छ, प्रभु येशू ख्रिस्टले गर्नुहुन्छ होइन। म त के गरिसकेँ, उसको निम्ति मरिसकेँ भनेर चाहिँ। अनि जब परमेश्वरको सामु चाहिँ के गरिन्छ, हामीलाई उभ्याइन्छ, प्रभु येशू ख्रिस्टले चाहिँ हामीलाई आफ्नो धार्मिकता पहिराएर चाहिँ उहाँले हामीलाई धर्मी ठहराइसक्नु भएको छ भनेर चाहिँ पावलले यो कुराहरू गरेको चाहिँ हामी यहाँ पाउँछौँ होइन। त्यही भएर चाहिँ आजको यो 6 अध्यायको 1 देखि 11 सम्म हामीले हेऱ्यौँ। विशेष गरी विश्वासी बीचको मुद्दा चाहिँ कसरी हामीले सुल्झाउनुपर्छ भन्ने कुरा चाहिँ पावलले यसरी यहाँ विशेष जोड दिएर चाहिँ ती कुराहरू गर्दछ है। त्यही भएर अविश्वासीको सामु चाहिँ विश्वासीको मुद्दा जानु भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। त्यही भएर चाहिँ अब हामीले त्यस्तो मुद्दा, त्यस्तो कुराहरू, समस्याहरू आउने गरी चाहिँ हामीले त्यस्तो प्रकारको जीवन चाहिँ हामीले जिउनु भएन भनेर चाहिँ पावलले चाहिँ हामीलाई ती कुराहरू गर्दछन् है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।